दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई।
धन्यवाद।
अन्ततः नेपाली कांग्रेस विभाजित भयो। यो विभाजनको चुरो कुरो चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ?
अब मलाई लाग्छ के भन्नुहुन्छ भनेदेखि दुवैजना बदमास हुन्, शेरबहादुर र ऊ पनि गगन पनि, होइन? किनभनेदेखि एक त पर्सि 6 गते नोमिनेसन गर्नु छ, अब यो मुद्दामा जान्छ, मुद्दामा गएपछि 6 गते पार हुन्छ हेर्नुहोस्, र यसमा सर्वोच्चमा नगइकन यो टुङ्गिँदैन। आज यिनीहरू निर्वाचन आयोगमा जान्छन् होला, त्यहाँ उनीहरूले दुइटै पार्टीलाई बोलाउनु पर्यो, दुइटै पार्टीलाई बोलाएर एउटा निर्णय गर्छ, जसलाई चित्त बुझ्दैन त्यो सर्वोच्चमा जान्छ। मलाई के लाग्छ भनेदेखि एउटा पार्टी पहिले नै जान्छ होला, त्यो हुने बित्तिकै स्टे अर्डर हुन्छ, स्टे अर्डर भएर एउटा कन्स्टिट्युसनल बेन्च बस्छ। त्यस बेलासम्म यो तिनवटा चिज, चुनाव चिन्ह, पार्टीको झन्डा र पार्टीको नाम, यो फ्रिज गरिदियो भने कङ्ग्रेस त सिद्धिगयो नि। यो कङ्ग्रेस सिद्ध्याउने एउटा खेल हुन सक्छ। मैले त सुरुदेखि भन्ने गरेको थिएँ कि आरजू र गगन दुइटै विदेशी शक्तिबाट सञ्चालित छन्, अब कुन छन् त्यो सबैलाई थाहा छ। त्यो तिनीहरूले त्यो शक्तिलाई जिताउनको लागि उनीहरूले आफ्नो भोट सिद्ध्याइदिएको हुनसक्छ, यो जानी जानी गरेको हुनसक्छ। एक अर्को के हुन्छ भन्नुहुन्छ भनेदेखि यो कङ्ग्रेस चाहिँ अहिलेको चाइना र भारतलाई ठिक लागेको छैन जस्तो लाग्छ मलाई।
तपाईँ कङ्ग्रेसको विभाजनमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल देख्नुहुन्छ?
देख्छु, एकदम देख्छु म। किन देख्छु हेर्नुहोस् न, इतिहासै हेर्नुहोस् न। यो संविधान, यहाँ मान्छेले नबुझेको कुरा के छ भने यो संविधान भारतले मानेको छैन। 72 सालमै अहिलेको परराष्ट्र मन्त्री परराष्ट्र सचिव हुँदाखेरि 15 दिन रोकिदिनु, सल्लाह गरेर अनि जारी गर्नुहोस् भनेको थियो नि। भारतलाई दुईटा चिज चाहिएको छ नेपालमा, एउटा शान्ति र स्थिरता चाहिएको छ, एउटा सनातनी राष्ट्र चाहिएको छ। सनातनी राष्ट्र किन चाहिएको छ भन्नुहुन्छ भने अहिले भारतको प्रगति नै उसको सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थानमा छ क्या। त्यसमा 1 अरबभन्दा बेसी सनातनीहरू जो भारत बाहिर छन् ती सबै हुने खाने छन्। तिनीहरू जहाँ जहाँ छन् त्यो त्यो देशमा उनीहरू एउटा पावर सेन्टर भएर बसेका छन्। जस्तो अहिले अमेरिकामै भन्नुहोस् न, अघि त्यहाँ जति पनि सनातनीहरू छन् तिनीहरू प्रोमिनेन्ट पोस्टमा छन् नि त। अहिले त्यहाँ यो डिजिटल वर्ल्डमा भारतीयहरूले छोडिदिने हो भने अमेरिका प्यारालाइज हुन्छ। एउटा यो उसलाई नेपालै किन चाहिएको छ? एउटा भारतमै एउटा स्वतन्त्र देश हिन्दू राष्ट्र भनेर त्यहाँ सनातनी राष्ट्र भनेर भन्न सक्थ्यो, तर नेपाल नै एउटा यस्तो ठाउँ हो जहाँबाट यो सभ्यताको उदय भएको हो भनौँ न, या विकास भएको। त्यस कारणले उसलाई एउटा सो पिस चाहिएको छ। एउटा त्यो यो उसको डेभलपमेन्ट र उसको एकतामा पनि त्यसले असर पार्दैछ, एउटा कुरा यो। दोस्रो कुरा, भारत र चाइनासँगको मेल भइसकेपछि अहिले नेपालमा उसलाई शान्ति र स्थिरता चाहिएको छ। यहाँबाट कुनै पनि चाइना विरोधी कुनै पनि काम नहोस्, भारत विरोधी काम कुनै पनि नहोस्। पहिले आफू विरोधी मात्रै खोज्थ्यो, नहोस् भन्ने खोज्थ्यो, अहिले दुवैजनाको इन्ट्रेस्टमा यहाँ छ। त्यो चिज यो संविधानले दिँदैन। सनातनी राष्ट्र नदिनको लागि धर्मनिरपेक्ष राखेकै छ र यो चुनावको प्रकृति र अरू जे जुन चाहिँ कानुनी या संवैधानिक व्यवस्था छ त्यसले गरिदिँदाखेरि यहाँ तपाईँले 5 वर्ष टिक्ने सरकार आउन सक्दैन। यो कुरा मोदीले राम्ररी बुझेर 72 सालदेखि भनेको हो।
अब हजुर,
त्यसैले मैले जहिले पनि भन्थेँ कि ओलीले मोदीको भेट पाउँदैन है, कारण त्यही हो। अहिले यहाँ के भएको छ हेर्नुहोस् है, हिजो दुईटा चिज बडा सिग्निफिकेन्ट भएको छ। एउटा कङ्ग्रेसको यो फुट, दोस्रो रवि लामिछानेको मुद्दा वापस। हेर्नुहोस् है, यो चिज कङ्ग्रेसको त कुरा भनिहालेँ, रवि लामिछानेको मुद्दा वापस लिने बित्तिकै अब स्वतन्त्र पार्टीमा झगडा सुरु हुन्छ।
कसरी त्यो चाहिँ?
अब उसलाई त्यही मुद्दा भएको हुनाले बालेनलाई उसले प्राइम मिनिस्टर मानेको हो। अब ती गगन र शेरबहादुरको कुरा आउँछ हेर्नुहोस्, अहिले फ्रन्टमा बालेन आइसक्यो, आउने बित्तिकै रविलाई चाहिँ डोमिनेट गर्न थालिसक्यो नि, तपाईँ जेसुकै भन्नुहोस्, रवि अहिले ब्याक बेन्चमा बसिसक्यो। यसको असर के पर्छ हेर्दै जानुहोस् चुनावसम्म, होइन त? यिनै अस्थिरता भइसक्यो। भोलि दुर्गालाई बोलाएको छ सरकारले फेरि, र यो हप्ता राजा लखनऊ जाँदैछ। यो हाम्रो इन्टर्नल कुराले यहाँ यत्तिकै चुनाव हुने सक्ने स्थिति म देख्दिनँ।
अब नेपाली काङ्ग्रेसकै विषयमा कुरा गरौँ है त। नेपाली काङ्ग्रेसको आधिकारिकताको यो विषय अब आयोग हुँदै अदालतसम्म यो पुग्ने देखिन्छ होइन। तपाईँको बुझाइमा चाहिँ नि, हुन त्यो आयोगले अदालतले गर्ने निर्णय हो, यद्यपि त्यहाँ पुगिसकेको छैन, तपाईँको बुझाइमा आधिकारिक काङ्ग्रेस कुन चाहिँ अहिले?
दुइटै होइन,
किन?
दुइटै होइन। अघि किन भन्नुहुन्छ भने आधिकारिक कांग्रेस भनेको हामी हो जो भोटर हो है, हामीले यिनीहरूलाई भोट नदिने भइसकेपछि फुटेको कङ्ग्रेसलाई त हामी भोट दिँदैनौँ नि त, नदिने भइसकेपछि त्यो कङ्ग्रेसको के मतलब?
तर त्यो एउटा पाटो भयो होइन। तर मैले आधिकारिकताको कुरा गरेको, जस्तो विशेष महाधिवेशन भनेको सबैभन्दा भनौँ न, त्यो महाधिवेशन चाहिँ, महाधिवेशन भनेको सबैभन्दा शक्तिशाली निकाय हो होइन, महाधिवेशन त्योभन्दा ठुलो हुँदैन। तर त्यही महाधिवेशनले गगन थापालाई सभापतिमा निर्वाचित गर्यो, जुन महाधिवेशनमा, विशेष महाधिवेशनमा बहुमत सदस्यहरू महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति थियो, सर्वसम्मतले उहाँ निर्वाचित हुनुभयो। अब आधिकारिक काङ्ग्रेस त त्यही हुन्छ नि त भनेर भन्छन् कतिपय।
हेर्नुहोस्, कांग्रेस यतापट्टिलाई शेरबहादुर पक्षलाई सोध्यो उनीहरू आधिकारिक भन्छ, यतापट्टिलाई सोध्यो यिनीहरू आफूलाई भन्छन् होइन, त्यो उनीहरूको कुरा छोडिदिनु। तर सर्वोच्चले जे भन्छ त्यही नै हुन्छ।
होइन, त्यो त त्यो त्यही नै हुन्छ कि, तैपनि एकजना विश्लेषकका रूपमा जस्तो तपाईँले नेपाली काङ्ग्रेसको राजनीति आफैले पनि गर्नुभएको, तपाईँ
मैले कङ्ग्रेसको गरेको होइन, सपोर्टर हो म।
सपोर्टर होइन, तपाईँ कङ्ग्रेसको सपोर्टर पनि र राजनीतिलाई नजिकबाट बुझेको मान्छे पनि, त्यस आधारमा तपाईँलाई सोध्दैछु, जस्तो नेपाली काङ्ग्रेसको विधानमा 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर महाधिवेशनको, विशेष महाधिवेशनको माग गरे भनेदेखि त्यो महाधिवेशन बोलाउनु पर्ने प्रावधान हो होइन, बाध्यकारी जो व्यवस्था छ। तर नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्ष भनौँ न अब त होइन, त्यो पक्षले बोलाएन। नबोलाउँदाखेरि जो महाधिवेशन प्रतिनिधिहरूकै अगुवाईमा दुईजना महामन्त्रीले जसरी डाके त्यो महाधिवेशन, यो विधानअनुसार नचल्नु, चल्न नमान्नु त शेरबहादुर देउवाको कमजोरी थियो र विधानले त यही विशेष महाधिवेशनलाई नै यो वैधानिक भनेर र यहाँबाट चुनिएको नेतृत्वलाई नै वैधानिक भनेर भन्छ भन्छन् नि।
म त के देख्दैछु भन्नुहुन्छ भनेदेखि 6 गतेको नोमिनेसनमा यिनीहरूको यो तिनटै चिज, पार्टीको नाम, झन्डा, चुनाव चिन्ह, मेन त चुनाव चिन्ह हो नि त, त्यो फ्रिज हुन्छ भन्ने म देख्दैछु। त्यो फ्रिज भइदियो भने के हुन्छ? कांग्रेस त सिद्धियो नि त।
त्यो फ्रिज भनौँ न, त्यो कुनै न कुनै पक्षलाई त दिनु पर्ला नि त।
कसरी किन दिनुपर्छ एकछिनलाई भन्नुहोस् न। कि त तपाईँले निर्णय गरिदिन सक्नु पर्यो, हो कि होइन? पहिलो निर्णय गर्छ उसले चुनाव निर्वाचन आयोगले गर्छ होइन।
निर्वाचन आयोग।
त्यसमा जसको चित्त बुझ्दैन त्यो सर्वोच्च जान्छ। मलाई लाग्छ भोलि अफिस खुल्ने बित्तिकै सर्वोच्चमा रिट पर्छ, गगन तर्फबाट नै पर्ला मेरो विचारमा होइन। किनभने उसलाई हतार छ, फ्रिज हुन्छ कि हुँदैन, पाउनु त उसले पर्यो भन्ने उसको सोचाइ छ। भएपछि शेरबहादुरसँग त छँदैछ नि अहिले चुनाव चिन्ह त, त्यहाँबाट खोसेर लानु पर्यो नि त, जानु पर्यो त उसैले नि लिनलाई त।
तर निर्वाचन आयोगले गगन थापालाई आधिकारिक काङ्ग्रेस भनेर भनिदियो भनेदेखि त जाने त शेरबहादुर देउवा पक्ष जान्छ
भनिदियो भनेदेखि शेरबहादुर जान्छ, शेरबहादुर जान्छ। र यो 3 दिनभित्र होइन, 2 गते यिनीहरूको मुद्दा पर्छ, एकछिनलाई भन्नुहोस्, 4 गते 5 गते 3 गते 4 गते 5 गते, यति दिनभित्र त निर्णय भइसक्नु पर्यो नि। एकछिनलाई भन्नु ल, कन्स्टिट्युसनल बेन्च राखिदियो सर्वोच्चले, त्यो 3 दिन त त्यसैले खान्छ नि त।
भनेको तत्काल निर्णय हुने सम्भावना देख्नुहुन्न, तत्काल फैसला हुने सम्भावना देख्नुहुन्न,
म देख्दिनँ यो कि त शेरबहादुरकोमै रहन्छ कि फ्रिज हुन्छ, म त्यो देख्दैछु।
गगन थापाले पाउने सम्भावना देख्नुहुन्न।
म एकदम रिमोट चान्स देख्छु। त्यसको लागि ठुलै इन्टरनेसनल प्रेसर पर्नुपर्छ।
जस्तो सरसर्ती हेर्दा त हुन्छ नि गगन थापा नै बलियो देखिन्छन् नि होइन यसमा। जस्तो अघि मैले भने नि कङ्ग्रेसको विधानमा नै 40% महाधिवेशन प्रतिनिधिले महाधिवेशनका लागि हस्ताक्षर गरेर बुझाइसकेपछि आह्वान गर्नुपर्छ होइन।
सुन्नुहोस् न, यहाँ दुई तिनवटा चिज
अब त्यो आह्वान शेरबहादुर देउवा पक्षले गरेन, महामन्त्री पनि शक्तिशाली हो, महामन्त्री अन्तर्गत नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय रहने हो होइन जो भनिएको छ, र केन्द्रीय कार्यालय रहने हो, केन्द्रीय कार्यालयले बोलाउनु पर्ने प्रावधान नेपाली काङ्ग्रेसको विधानमा छ भने जसको मातहतमा केन्द्रीय कार्यालय रहन्छ त्यही उसैले नै बोलाउँदाखेरि भनौँ न, महामन्त्रीहरूले नै बोलाउँदाखेरि त त्यो वैधानिक हुन्छ भनेर भन्छन् नि। हो यो कारणले चाहिँ गगन थापाहरू बलिया छन् नेपाली काङ्ग्रेसको विवादमा भन्ने जुन तर्क छ, यो तर्कमा तपाईँ दम देख्नुहुन्न भनेर सोधेँ।
म दम देख्दिनँ। किन दम देख्दिनँ भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसको विधान, म नेपाली कङ्ग्रेसको मेम्बर कहिले जिन्दगीमा भइनँ र म हुँदा पनि होइन, मैले पढ्ने काम पनि छैन, किनभने म त्यो पार्टीको मेम्बरै होइन, कुनै होइन, मलाई थाहा छैन।
तर विधानको कुरा अघि मैले भने,
तर एउटा विवेकको रूपमा हेर्ने हो भने होइन, कमन सेन्सले हेर्ने हो भनेर के देखिन्छ भने नेपाली कङ्ग्रेसको सभापति सबैभन्दा बलियो हुन्छ, अल इन अल एक प्रकारको डिक्टेटर हो एक। दोस्रो कुरा, नेपाली कङ्ग्रेसको संविधानमा के लेखेको छ अरे भने शेरबहादुरलाई हटाउनु पर्यो, सभापतिलाई हटाउन चाहिँ 2/3 चाहिन्छ, 62% मात्रै भनेको छ हिजो त्यहाँ। 2/3 भनेको 66% छ।
त्यो त महाभियोगको कुरा भन्ने छ क्यारे,
होइन होइन, राजीनामा गर्नको लागि, हटाउनको लागि, जेसुकै भन्नु अघि त ऊ हुन्जेलसम्म उसैको सिग्नेचर चल्छ नि।
महाधिवेशनले त हटाउन सकेन त फेरि
यहाँ के छ भने दुइटै घिउ बेचुवा र त्यो तरवार बेचुवा हुन्। किन म भनिदिन्छु नि, गगन के भन्छ भनेदेखि शेरबहादुरको अनुहार लिएर हामी अगाडि जान सक्छौँ, त्यो 100% सही हो। तर अर्को चिज के भन्छ भनेदेखि हामीलाई यति सानो टाइम टेबल दियो कि हामीले ऊ गर्न सकेनौँ, के अरे क्रियाशील सदस्य रिन्यू गर्न सकेनौँ या नयाँ दर्ता गर्न सकेनौँ भन्छ। तर यो त एक वर्षदेखि चालु रहेछ नि त, त्यो 5 महिनाको टाइम त पाएको थियो नि त यो आन्दोलन भइसकेपछि, भदौपछि, हो कि होइन? त्यस बेला उनले चाहेको भए, उसैको कार्यक्षेत्रमा थियो नि त, चाहेको भए क्रियाशील सदस्य उसले बनाउन सक्थ्यो। यो जानी जानी किन नगरेको भन्नुहुन्छ भने नयाँ आउँदाखेरि आफ्नो पक्षको नआउने भयो। यो 4000 चान्चुन जुन छन् पुराना, त्योसँग त व्यक्तिगत गगनको त चिनजान छ नि त, यो 4 वर्षको चिनजान प्लस उसले त 2000 चान्चुन त भोट ल्याएकै हो नि त, बेसी ल्याएको हो क्या अरे मेरो विचारमा महासचिवमा, महामन्त्रीमा, हो कि होइन?
महामन्त्रीमा।
दुइटै महामन्त्री छन् त्यहाँ, दुईटै महामन्त्रीसँग पर्सनल कन्ट्याक्ट भएको हुनाले उनीहरू विशेष नै चाहन्थे, रेगुलर चाहँदैन थिए। यो चाहिँ कुरा प्रमाणित छ।
भनेको नियमित महाधिवेशन नहुनुमा शेरबहादुर देउवाको जो दोष भनेर भनिन्छ त्यो होइन,
त्यो होइन, त्यो गगनहरूकै दोष हो।
गगन र विश्वप्रकाशहरूको दोष तपाईँको बुझाइमा।
हो, चाहेको भए सक्ने थियो। किनभने जुन दिन 24 गतेको घटना घट्यो, शेरबहादुरले पिटाइ खाए, त्यही दिनदेखि थाहा भइसकेको थियो कि यो व्यवस्थाको अन्त भएको थियो नि। 24 गते त यो संविधान त थिएन नि त। यो संविधान अगर हुँदो हो त सुशीला त प्राइम मिनिस्टर हुन्न थिइन्।
अब गगन थापाहरू भनौँ न या शेरबहादुर देउवा पक्षधरहरूका बिचमा जुन काङ्ग्रेसको आधिकारिकताको विषयमा जो विवाद अब सुरु भयो, अघि नै भनियो यो आयोग हुँदै अदालतसम्म पुग्छ होइन। अब यस बिचमा त्यो पार्टी कार्यालय कसको भन्ने कुरा पनि अब त्यही रूपमा जाला। जस्तो विश्वप्रकाश शर्माले एक हप्ताभित्रमा काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा गगन थापाको सभापतित्वमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्छ त्यहाँ भनेर भन्नुभएको छ। अब नेपाली काङ्ग्रेसभित्र हुन्छ नि यो जुन एक प्रकारको जुन लडाइँ जसरी सुरु भएको छ, यसले लिन सक्ने रूपहरू कस्तो देख्नुहुन्छ तपाईँ?
यो कङ्ग्रेसको चरित्रै होइन भने यो ठ्याक्कै बीपीले भनेको जस्तो अहिले सत्ता लिप्साको कारण चाहिँ बिचौलियाहरूको कब्जामा कङ्ग्रेस छ। दुवैपट्टि बिचौलिया हुन्। तपाईँ हेर्नुहोस् न, अघि यो के छ भन्नुहुन्छ भनेदेखि शेरबहादुरले त छोडेर त सिङ्गापुर गएकै थिए नि त, शेरबहादुरलाई त बोलाएको हो नि त। ओली प्लस यी सात भाइ, त्यसको सात भाइको नेता चाहिँ आर्जु हो। यसको यिनीहरूको चङ्गुलमा फसे शेरबहादुर। हेर्नुहोस्, यहाँ सब कसैको कुरा मिलिराखेको छैन। हिजो बिहान दुईटा महामन्त्रीहरूले भेटेर निक्लिसकेपछि प्रकाश शरणले के भने त्यहाँ मिडियासँग कुरा गर्दाखेरि भने, सभापतिजीले त मैले सबै छोडिदिएकै हो, मैले लिएको पनि होइन यो सिग्नेचर गर्ने, म छोड्न तयार छु, तर केन्द्रीय कमिटीले मलाई दिएको हुनाले, त्यो अधिकार दिएको हुनाले फेरि केन्द्रीय कमिटीबाट निर्णय गरेर लिएर आऊ, म छोडिदिन्छु भनेको छ। केन्द्रीय कमिटी त सात भाइको कन्ट्रोलमा छ नि त। त्यो यिनीहरूले नै शेरबहादुरले नभनिकन केन्द्रीय कमिटीले त्यो निर्णय गरेर त्यो सिग्नेचर गर्ने अधिकार त दिएको त होइन नि। यी झुट हेर्नुहोस् न। एक अर्को कुरा, हिजो यिनीहरूको निष्कासनपछि गगनले गरेको भाषण के छ भनेदेखि, म पनि हुन्न, तपाईँ पनि नहुनुहोस्, एउटा तेस्रो व्यक्तिको नेतृत्वमा हामी चुनावमा जाउँ भनेर भनेको थिएँ। शेरबहादुर दाईले मान्नु भएन भनेर उसैले भनेको छ। यो मैले आफ्नै कानले सुनेको। जबकि त्यो 8वटा पोइन्ट लिखित पठाएको थियो नि त, त्यो पनि न्युजमा आएको छ नि। त्यसमध्ये 3टा बाहेक अरू के अरे संस्थापक पक्षले मान्यो भनेर चाहिँ न्युज आएको छ। यो चाहिँ टेलिभिजन न्युज हो नि त। 3टा कुन कुन? उसलाई गगनलाई सभापति मानिदिनु, के अरे प्राइम मिनिस्टरको क्यान्डिडेट डिक्लेयर गर्नुपर्ने, शेरबहादुरले राजीनामा गर्नुपर्ने र यो के अरे क्यान्डिडेटको सिग्नेचरकोमा चाहिँ शेरबहादुरले हट्नुपर्ने। यो 3टा बाहेक अरू मानेको छ भनेको छ। भनेपछि लेखेर चाहिँ तपाईँ दिने गगनलाई प्राइम मिनिस्टर डिक्लेयर गर्नु, क्यान्डिडेट डिक्लेयर गर्नुपर्छ भनेर भन्ने, अनि आम सभामा चाहिँ तपाईँ भाषण गर्ने कि मैले त मागेकै थिएन भनेर त्यो कसैले पत्याउँछ? त्यसैले यिनीहरू तलवार बेचुवा र घिउ बेचुवा भनेको यी दुइटै एउटै सोर्सबाट सञ्चालित छन् नि त। अहिले एउटा प्रश्न उठेको छ, यो विनय जोश चन्दले उठाउनु भएको छ। हेर्नुहोस् के उठाउनु भएको छ भनेदेखि यो पैसा कहाँबाट आयो यत्रो तामझाम गर्नलाई? यो पनि एउटा इन्भेस्टिगेसनको कुरा छ नि। यहाँ यत्रो तागत कहाँबाट आयो?
यी सबै चिज छन् नि।
त्यहाँ त जस्तो विनोद चौधरीदेखि लिएर त्यत्रा अरबपतिहरूको साथ देखियो आयो होला नि त, होइन?
हो त नि।
त
त्यो विनोद चौधरीले पनि तपाईँलाई म बताउन
होइन, उहाँले एकजनाले भनिन, तर हुन्छ नि त्यत्रो महाधिवेशन प्रतिनिधिहरूले नै जो उहाँहरूको लेबी सेबी हो त्यसरी उठाएर गर्दाखेरि पनि।
होइन क्वेसन उठ्छ, त्यसको जवाब दिनुपर्छ भन्न खोजेको मैले। तपाईँलाई एउटा कुरा भन्नुहोस्, विनोद चौधरी आफ्नो इन्ट्रेस्ट नहेरिकन उसले गर्दैन नि त, त्यो त मान्नुहुन्छ तपाईँ? जो मान्छे एमालेमा पनि सांसद हुन्छ, कङ्ग्रेसमा पनि सांसद हुन्छ, कङ्ग्रेसको फुटमा राजनीति गर्छ, त्यो मान्छे बिजनेसम्यानले आफ्नो इन्ट्रेस्ट हेर्छ कि हेर्दैन? त्यसलाई त विदेशी शक्तिको आडमा हुन्छ। विनोद चौधरीको तपाईँले सम्पत्ति नेपालमा छ भन्ठान्नु भएको छ, एक पैसा छैन, हाम्रै सम्पत्ति बाहिर लगेको छ। यहाँ भएका जति पनि उसका फिक्स्ड एसेट अचल सम्पत्ति छ ती सबै ब्याङ्कमा छ नि। ती ब्याङ्कबाट पैसा लिएको कसको? हाम्रो छ। त्यो विनोद चौधरी यहाँबाट चाहिँ पलायन भएको दिन तपाईँ हेर्नुहोला ब्याङ्कको कति पैसा बाँकी रहन्छ। यहाँ हामीसँग सम्पत्ति मात्रै रहन्छ, नगद रहँदैन। हामी कहाँमा अहिलेसम्म यो व्यवस्थालाई बिचौलियाहरूले किन टिकाएको हो भन्नुहुन्छ भने जुन 32 खरब हामीसँग डलरमा सञ्चित छ नि, त्यसैले यो व्यवस्था टिकिराखेको हो।
अब हामी कुराकानीको अन्त्यतिर छौँ। जस्तो नेपाली काङ्ग्रेसको यो विवाद चलिरहँदा अब समग्र देशको राजनीति के होला भन्ने मान्छेहरूको आम कौतूहलता छ। निर्वाचन त हुने सम्भावना छैन भन्ने आशा अघि तपाईँले व्यक्त गर्नुभयो, के हुन्छ अब?
निर्वाचन होइन, मैले के भन्दैछु, मलाई एउटै चिजको एन्सर म खोज्दैछु, त्यो के हो भन्नुहुन्छ भने 12 वर्षदेखि या 10 वर्षदेखि नमानेको संविधान भारतले मानेको छैन।
के हुन्छ होला अब?
यही संविधानको आधारलाई फेरि देश अगाडि बढाएर शान्ति र स्थिरता आउँदैन भन्ने कुरा त स्पष्ट छ नि त। र सुशीलाजीलाई के अरे मोदीले शुभकामना दिँदाखेरि नेपालको शान्ति र स्थिरताको लागि अटल समर्थन छ भने त्यस बेलादेखि मैले अटलको तपाईँको अर्थ मैले व्याख्या गर्दैछु नि। अटल भनेको मतलब एट एनी स्टेज कुनै पनि किमतमा यहाँ शान्ति र स्थिरता चाहिएको छ। उसलाई यो 12 बुँदे व्यवस्था हटाउनु छ, त्यो चाहिँ कसरी गर्छ? अहिले चाइना र भारत एक भएको छ, कसरी गर्छ? यो क्वेसनको तपाईँले जब एन्सर पाउनुहुन्छ तपाईँले नेपालको राजनीतिको निकास के हो त्यो पनि बुझ्नुहुन्छ। जहाँसम्म मेरो कुरा छ, मेरो सोचाइ छ, यहाँ अब सर्वपक्षीय एउटा मिटिङ हुन्छ, त्यसले संविधानमा संशोधन गर्ने कुराहरू राख्छ। त्यसमा तपाईँहरूको यङ जेनेरेसन, जेनजी नभन्नुहोस्, उनीहरूको मागलाई त्यहाँ सम्बोधन गर्छ र त्यसलाई 21 गतेको चुनावमा अनुमोदन गराउँछ।
अब देश थप अस्थिरतामा जाने भयो भन्ने अरू दलका नेताहरूको चिन्ता छ कांग्रेस विभाजनपछि।
त्यो म पत्याउँदिनँ।
अब अस्थिरतामा जाने भयो,
अब तपाईँले डढेलो लागिसकेपछि नयाँ पालुवा आउँछ, पुराना छोत्रा बुढा सुकेका रुखहरू जङ्गलबाट सबै बलेर जान्छ। त्यसैको कारणले ऊ हुन्छ नि त, के अरे सुकेका बुढा छुत्रा रुखको आगोले गर्दाखेरि जङ्गल सिद्धिन्छ, तर नयाँ पाउला आउँछ नि। अब नयाँ तरिकाले नेपालको राजनीति सुरु भयो। हेर्नु, यहाँ कुनै बेला कि सर्वोच्च कि यही सरकारबाट, अहिले दुर्गा नै एउटा कारण हुन सक्छन्, उनले जन्मसङ्ग्रह जन्मसङ्ग्रह भनिराखेका छन् होइन। त्यो जन्मसङ्ग्रह गर्नुभन्दा पहिले सर्वपक्षीय मिटिङ गर्ने र सबै समस्याहरूको समाधान सम्बोधन गर्ने, जस्तो जेनजीकै भनौँ न, यो त उधारो हो नि त। नयाँ पार्टी आउँछ, त्यसले 2/3 लिएर आउँछ, अनि संविधान संशोधन गरेर 10 वर्षमा चाहिँ हामी एभरेज अवस्थामा पुर्याउँछौँ भनेको छ। 10 वर्ष कोही पनि पर्खिन सक्ने छैन। त्यसकारण पनि सर्वपक्षीय मिटिङ हुन्छ, त्यो चिज सर्वोच्चबाट पनि हुनसक्छ, दुर्गालाई नै आड मानेर त्यहीँबाट नै ल सर्वपक्षीय मिटिङ गर्ने भन्ने बित्तिकै त्यसमा तपाईँ हेर्दै जानुहोला, गगन जान मान्दैन, बालेन जान मान्दैन।
हुन्छ, अहिलेका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।